रवि लामिछानेले त्यसो भए आर्जुलाई टार्गेट गरिसकेपछि अब त्यसो भए ओलीलाई प्रधानमन्त्री स्वीकार्न दाइ भाउजू तयार भयो हैन?
अब त्यो भेटले त्यस्तै देखिन्छ। अहिले जुन राजनीतिक घटनाक्रम देखिएको छ, ओली देउवा भेट, यो चाहिँ धेरै आश्चर्यजनक, यो चाहिँ देशलाई नै ठुलो गम्भीर सङ्कट पार्ने अवस्थामा लाँदैछ कि भन्ने यहाँ देखिएको छ। भने जस्तो काम गर्न नसकेकै हो, तर जे जति काम गरेका छन् मन्त्रीहरूमध्येमा रवि लामिछानेले एक नम्बरमा काम गरेकै छन्। अरूले त तपाईँको सिङको पनि भाँचेको अवस्था देखिएको छैन। रविले, बालेनले, हर्कले, गोपीले, हेमराज थापा जस्ता मान्छेहरूले सबैले अब सोच्नु पर्यो कि अब देशलाई निकास दिनुपर्छ। अब यो अहिले भएको यो नाटक यदि बन्द गराउने हो भनेदेखि रवि लामिछानेहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू, बालेन शाहहरू चाँडो मिल्नुपर्छ।
देउबा र ओली चाहिँ यो देशलाई बनाउनका लागि भेटेका होइनन्।
यिनीहरूले चाहिँ कसरी हुन्छ भ्रष्टहरूलाई जोगाउने, बचाउने, देशलाई सधैँ यसरी नै बर्बादीमा राख्ने भन्ने यिनको सपना देखिन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, पछिल्लो समय राजनीतिक वृत्तमा निकै ठुलो भूकम्प गएको छ। ओली र देउपाको भेट, आर्जु राणा पक्राउ पर्ने सङ्केत देखिएपछि पछिल्लो समय राजनीतिक वृत्तमा ठुलो हलचल मचिएको छ। आज मात्रै आर्जु राणा र शेरबहादुर देउपा चाहिँ ओली निवासमा पुगेका छन् भने त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीज्यूको पनि भेट भएको छ। सम्भवतः काङ्ग्रेसका देउपा र आर्जु राणाले ओलीलाई प्रधानमन्त्रीको अफर गरेको सुन्नमा आएको छ। र अन्य विविध विषयमा देश किन बनेन, के कारणले, यही राजनीतिक खिचातानी एकले अर्कालाई झार्ने यही विषयले हो त? यो विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा युवा समाजसेवी अभियन्ता विशाल छेत्री हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ विशालजी।
हजुर नमस्कार।
के छ, सन्चै हुनुहुन्छ सर?
हजुर आरामै।
अब देश पछिल्लो समय गम्भीर रूपमा राजनीतिक दुर्घटनाको अवस्थामा छ। जताततै राजनीतिक खिचातानी, कसले कति खाने, कसले कसलाई बचाउने, यही खेलमा छ। यो देश चाहिँ वास्तवमा नबनेको कारण के हो त विशालजी?
देश बन्न नसकेको कारण चाहिँ मैले एउटा के विश्लेषण गरिरहेको छु भनेदेखि आजसम्म सयौँ पार्टीहरू जन्मिए नेपालमा, हजारौँ नेताहरू जन्मिए, तर आफ्ना सन्तान र आफ्ना पार्टी, आफ्ना कार्यकर्तालाई मात्रै पोस्ने काम आजसम्म गरिएको इतिहास देखियो। र यसको चाहिँ पुरै अहिले जुन राजनीतिक घटनाक्रम देखिएको छ, ओली देउवा भेट, यो चाहिँ धेरै आश्चर्यजनक, यो चाहिँ देशलाई नै ठुलो गम्भीर सङ्कट पार्ने अवस्थामा लाँदैछ कि भन्ने यहाँ देखिएको छ।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए देउबा र ओली चाहिँ यो देशलाई बनाउनका लागि भेटेका होइनन्।
यिनीहरूले चाहिँ कसरी हुन्छ भ्रष्टहरूलाई जोगाउने, बचाउने, देशलाई सधैँ यसरी नै बर्बादीमा राख्ने भन्ने यिनको सपना देखिन्छ।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए आर्जु राणालाई पछिल्लो समय गृहमन्त्रीले त भनिसक्नुभयो कसैलाई छोडिन्न, रवि लामिछानेले त्यसो भए आर्जुलाई टार्गेट गरिसकेपछि अब त्यसो भए ओलीलाई प्रधानमन्त्री स्वीकार्न दाइ भाउजू तयार भयो हैन?
हजुर अब त्यो भेटले त्यस्तै देखिन्छ। मैले के एउटा विश्लेषण र के मेरा एजेन्डाहरू तय गरिरहेको छु भने यदि देश साँच्चै बनाउने हो भनेदेखि यो देशमा विधिको शासनमा देश चलाउनु पर्छ। नेपालमा कडाभन्दा कडा कानुन बनाएर विधिको शासनमा देश चलाउनु पर्दछ। देश चलाउने नीति नियम ठिक छैन, यसलाई पुरै सुधार्नुपर्छ। र अर्को कुरो, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारीको व्यवस्था ल्याउनु पर्दछ। त्यस्तै विदेशमा बस्ने नेपालीहरूले पनि विदेशबाटै पनि नेपालमा चुनाव हुँदाखेरि भोट हाल्न पाउनुपर्छ। र यस्तै 46 सालदेखि यता उच्च पदस्थ कर्मचारी, ठुला व्यापारी, नेता सबैको सम्पत्ति छानबिन हुनुपर्छ। र अर्को कुरो, राजनीतिक पार्टीको कोटाबाट सरकारी अदालतको न्यायाधीश, अख्तियारको प्रमुख, प्रहरी प्रमुख लगायत कुनै पनि कर्मचारी नियुक्ति गर्दा पार्टीको कोटाबाट नियुक्ति गर्नु हुँदैन, यसलाई बन्द गर्नुपर्दछ। अर्को, राम्रो काम गर्नेहरूलाई सरकारमा होस् अथवा कुनै पनि कर्मचारीमा होस्, राम्रो काम गर्नेलाई सम्मान, नराम्रो काम गर्नेलाई दण्ड र सजाय।
र अर्को, राज्यको कुनै पनि निकायमा बसेर पद मात्रै ओगट्नेहरू आज धेरै छ यो देशमा। ती पद मात्रै ओगट्नेहरूलाई ससम्मान, अपमान गरेर होइन, ससम्मान बिदा गर्नुपर्छ। अब सक्ने र काम गर्न सक्नेलाई मात्र राज्यका हरेक निकायहरूमा अब ल्याउनुपर्छ, नत्र हो भनेदेखि असफल भएका, अयोग्य भएका, टेस्टेड भएका मान्छेहरूले यो देशलाई बर्बाद पार्ने अवस्था देखिन्छ।
अब जुन रूपमा छ नि पछिल्लो समयको राजनीतिक दृश्य हेर्दाखेरि त तपाईँले भनेका यी कुराहरू त कुनै पनि लागू छैनन्।
छैनन्। यदि साँच्चीकै देश चलाउने र राजनीति गर्ने नै हो भनेदेखि यी एजेन्डा कुनै पनि राजनीतिक पार्टी नेताले बोक्नै पर्छ।
तर सर व्यवहारमा त परिणत हुँदैनन् नि त, एजेन्डा त बोकेका छन् नि।
हो, व्यवहारमा परिणत हुँदैनन् भने यिनीहरूले साँच्चीकै यी एजेन्डालाई चाहिँ लिएर काम गर्न सक्दैनन् भने यिनीहरूले राजनीति अब छोड्नुपर्छ।
तपाईँको थाहा छ नि यी सबै एजेन्डाहरू त कुनै न कुनै पार्टीको घोषणापत्रमा छन्, तर यिनीहरू डस्टबिनमा छन्।
छन्, तर यी एजेन्डा साँच्चीकै यिनीहरूले राजनीति नै गर्न चाहेको हो भने यी एजेन्डा उठाएर राजनीति गर्नु पर्यो। यदि होइन भनेदेखि अब राजनीतिबाट छाड्नु पर्यो उनीहरूले र नयाँ पुस्ता पिँढीहरू तयार हुन्छन्।
होइन, पछिल्लो समय युवाको माझमा लोकप्रिय बनेका रवि लामिछाने पनि सरकारमा हुनुहुन्छ, गृहमन्त्रीमा हुनुहुन्छ। उहाँले चाहिँ केही काम गर्न खोज्नु भएको छ नि, उहाँको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि त छैन र पनि तपाईँको चारतिर घेरा हालेको अवस्थामा काङ्ग्रेसले चाहिँ तपाईँको संसदमा 2 महिनासम्म संसद अवरोध गर्नेदेखि लिएर सारा मान्छेहरू चाहिँ रवि लामिछानेको विरुद्धमा खनिएको कारणले गर्दाखेरि ऊ आफै पनि केही मुद्दा सहकारी काण्डको कारणले गर्दाखेरि अलिकति तनावमा छन्। भट्टाभट तपाईँको फाइल खोल्ने अवस्था पनि छैन, प्रचण्ड ओलीको पनि सहमति लिनुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि उसले भने जस्तो काम गर्न नसकेकै हो, तर जे जति काम गरेका छन् मन्त्रीहरूमध्येमा रवि लामिछानेले एक नम्बरमा काम गरेकै छन्। अरूले त तपाईँको सिङको पनि भाँचेको अवस्था देखिएको छैन।
तर राष्ट्रपका मन्त्रीहरूले त काम गरेका छन्।
काम गरेका छन् र पनि काम गरेन भन्ने कुराहरू आरोप लगाइएको छ। जति हुनुपर्थ्यो त्यो भएको छैन। तर
ए जनताले त अब रविप्रति त धेरै अपेक्षा गरेका थिए नि, होइन सर?
अपेक्षा धेरै गरेको थिए, तर पनि अब एमाले माओवादीको सरकार भएको कारणले गर्दाखेरि फटाफट रवि लामिछानेले काम गर्ने अवस्था थिएन र छैन। त्यो भएको कारणले गर्दाखेरि
त्यसो भए तपाईँले भन्न खोज्नुमा राज्यभित्रै अर्थात् सरकारभित्रै रवि घेराबन्दीमा छन्,
घेराबन्दीमा छन्, गर्न खोजिरहेछन्।
तपाईँको विश्लेषण यही हो?
मेरो विश्लेषण यही हो, रवि लामिछानेले गर्न खोजिरहेछन्। अब केही समय र केही महिना यदि रवि लामिछाने गृहमन्त्री रह्यो भनेदेखि किवार कि पार सबै फाइलहरू खुल्छन्, खुल्ने सङ्केतहरू पनि देखिएका छन्।
ए त्यसो भए केही महिना पनि अब रवि लामिछानेलाई गृहमन्त्रीमा राख्न चाहँदैनन् त्यसो भए पुराना दलहरू।
आज काङ्ग्रेस र एमालेको ओली देउवा आर्जु देउवाको भेटले चाहिँ अब यो सरकार चाँडै ढल्दैछ कि भन्ने एउटा जनतामा त्रास आउने अवस्था देखिँदैछ। सरकार ढल्ने हो कि भन्ने त्रास देखिँदैछ। भ्रष्टाचारीहरूलाई कसरी बचाउने भन्ने कुराहरू नै यहाँ देखिएको छ काङ्ग्रेस र एमाले पार्टीभित्रै।
अब सरकारमा त अस्ति मात्रै संसदमा रविले भन्नुभएको थियो 25वटा फाइल तयार हुँदैछन् भन्नुभएको थियो। भुटानी शरणार्थीको बन्द भएको फाइल खोलेर अझ फेरि दुईजना पूर्व गृहमन्त्री रामबहादुर थापा बादल अथवा एमालेका उपाध्यक्षका छोरा खोरमा पुगिसके, आर्जु राणालाई पक्राउ गर्न तयारीमा छ भन्छन्। यो एकाएक त्यसो भए सरकारै परिवर्तन हुने भयो होइन?
एकाएक आर्जु राणालाई चाहिँ पक्राउ गराउने जुन सङ्केत देखिएको कारणले गर्दाखेरि आर्जु देउवा, शेरबहादुर देउवा ओलीलाई भेट्न बालकोटमा गएको देखियो। यो चाहिँ तपाईँको
त्यो त त्यहाँ भेट मात्रै होइन, प्रधानमन्त्रीको अफरै गरेर रे सर।
यो चाहिँ देशको लागि ठुलो हानिकारक छ र यो कुरा जनताले अब बुझ्नुपर्छ। भ्रष्टाचारीलाई आजसम्म काङ्ग्रेस एमाले बचाउँदै आए, जोगाउँदै आए। त्यो भएको कारणले गर्दाखेरि अब यी काङ्ग्रेस एमालेबाट यो देश कुनै पनि हालतमा पार लाग्ने अवस्था छैन। पुराना पार्टीहरू यसको विकल्पमा अब नयाँ शक्तिहरू एक हुनुपर्छ।
अब यसको विकल्प के हुन्छ त?
हर्क, बालेन, गोपी हमाल, रवि लामिछाने जति पनि देशलाई माया गर्ने अहिलेका नयाँ पुस्ता पिँढीहरू एक ठाउँमा आउनुपर्छ। यदि देश र जनताका लागि नै यिनीहरूले राजनीति गरेको हो भने, यदि होइन भने यिनीहरूले पनि राजनीति छोड्नुपर्छ र कोही न कोही तयार हुनुपर्छ। र अब युवाहरूले चुप लाएर बस्ने अवस्था छैन। अब नेपालका 77वटा जिल्लाका देशभक्त युवाहरू अब उठ्नुपर्ने बेला आएको छ, जाग्नुपर्ने बेला आएको छ। देश थिङथिलो अवस्थामा छ, देश आज सिकिस्त छ। यो देश बचाउने भनेको अब युवाहरूले मात्रै हो,
तपाईँले भन्न खोज्नुभयो अब युवाभन्दा बाहेक कसैले देश बनाउन सक्दैन होइन?
सक्दैन। 21औं शताब्दीको युगलाई उठाउने भनेको अहिलेकै युवाहरूले मात्रै हो।
हेमराज थापा जस्ता मान्छेहरू, रवि लामिछाने जस्ता मान्छेहरू, गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह, यिनीहरू मिल्नै पर्छ यदि देश र जनताको लागि चाहिँ यिनीहरू हो भने चाहिँ।
बालेन शाह।
यदि होइन भनेदेखि यिनीहरूले के गर्न खोजेको ती कुराहरू जनतालाई प्रष्ट भन्नु पर्यो। रविको घमण्ड के छ, बालेनको घमण्ड के छ, हर्कको घमण्ड के छ, गोपीको के छ, जनतालाई प्रष्ट हुनु पर्यो। के के एजेन्डामा चाहिँ मिल्न सक्नु भएको छैन, मिल्न सक्नुहुन्न, ती कुरा जनतालाई प्रष्ट भनिदिनु पर्यो। यदि देश र जनताको लागि पनि साझा एउटै एजेन्डा बनाएर यिनीहरू मिल्नुपर्छ, नत्र भने यो देश काङ्ग्रेस एमाले यस्तै अझै 1-2 सय वर्ष बर्बाद बनाउने अवस्थामा छन् यिनीहरू। यो देश कहिले नै नबन्ने हो कि भन्ने ठुलो चिन्ता देखिरहेको छु मैले। अहिलेको राजनीतिक घटनाक्रमले जुन देखाइरहेछ, काङ्ग्रेसभित्र तपाईँको भ्रष्टाचारी नै मात्रै छन्। उसले भन्छ एउटा रवि लामिछानेलाई जीबी राईले गरेका अपचलन सहकारी काण्डहरूमा चाहिँ मुछेर रविले नै यो देश आजसम्म चाहिँ बर्बाद बनायो है भन्ने चाहिँ भाष्य निर्माण गरेको छ। त्यो भएको कारणले गर्दाखेरि नयाँ पनि केही होइन रहेछ भन्ने कुरा आज सन्देश गइरहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो होइन। यदि साँच्चै रवि लामिछाने दोषी हुन् भने रवि लामिछानेलाई पनि जेल हाल्नुपर्छ। तर रवि लामिछानेलाई दोष देखाएर यहाँ हर्क, बालेन, रवि, तपाईँको यी हेमराज थापा जति पनि नयाँ आउने पुस्ता पिँढीहरूलाई नि एउटा निराशजनक राजनीतिक घटनाले त्यसरी मोड्न खोजिरहेछ, पुरानै ठिक भन्ने जस्तो म्यासेज दिन खोजिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अब सबैले, रविले, बालेनले, हर्कले, गोपीले, हेमराज थापा जस्ता मान्छेहरूले सबैले अब सोच्नु पर्यो कि अब देशलाई निकास दिनुपर्छ। अब यो अहिले भएको यो नाटक यदि बन्द गराउने हो भनेदेखि रवि लामिछानेहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू, बालेन शाहहरू चाँडो मिल्नुपर्छ।
अब पछिल्लो समयको त घटनाहरू त तपाईँलाई थाहा छँदैछ, को कता भेटे भन्ने त थाहा छँदैछ। त्यसो भए प्रचण्ड त्यसो भए अब केही दिनमा ढल्दैछन् होइन तपाईँको विषयमा?
अब त्यो सङ्केत हेर्दाखेरि केही दिनमा ढल्ने हो कि भन्ने यो जनतामा ठुलो त्रास देखिन्छ।
राज्य टिके यहाँ नेपालमा त यही अस्थिर राजनीतिमा त हो त खेल्न पाउने विदेशीहरूले पनि, विदेशी चलखेल पनि छ भन्छन् नि, के छ तपाईँलाई के लाग्छ?
विदेशको चलखेल भन्दा पनि यो हाम्रो देशको राजनीति नै कसरी हुन्छ भ्रष्टाचारीहरूलाई जोगाउने भन्ने आजसम्मको प्रमाणित खेल यही देखिन्छ।
अब तपाईँले यी ल्याउनु भयो नि देश बनाउने, यदि साँच्चीकै छातीमा देश बनाउने कसैको आँट छ भने यी पालना गर्नु पर्यो होइन तपाईँले भन्नु।
यदि साँच्चीकै देशको लागि नै राजनीति गरेको हो भनेदेखि यो देशलाई विधिको शासन र सिस्टममा देश चलाउनु पर्छ। विधिको शासन र सिस्टममा देश चल्यो भने त्यस पछाडि भनेको भट्टाभट देश ट्र्याकमा अगाडि बढ्न सक्छ र देश अगाडि जान सक्छ र देश बन्न सक्छ। आज जति पनि देशहरू तपाईँले देख्न सक्नुहुन्छ, संसारभरि जति पनि विकसित भएका देशहरू छन्, ती ती देशहरूमा चाहिँ विधिको शासन र सिस्टममा देश चलेका छन्। त्यसरी चलो भने मात्रै देश बन्न सक्छ। यो हाम्रो नेपाल पनि आजसम्म देश नबन्नुको कारण भनेको विधिको शासन र सिस्टममा देश नचल्नु हो। दोस्रो कुरो नीति नियम कानुन ठिक भएन। तेस्रो कुरो भनेको यो देश चलाउने भनेको त्यसकै नम्बर 1 टप विज्ञ भिजनरी मान्छेले हो। 70-80 वर्ष पुगेको राल काट्ने शेरबहादुर देउवा जस्ता मान्छेहरूले यो देश चलाउने होइन। यो त 21औँ शताब्दीको युगको वैज्ञानिक टेक्नोलोजीको युगको आजको युग हो। आज संसार कहाँदेखि कहाँ पुगिसकेको अवस्था छ, हामी तपाईँको जहाँको त्यहीँ नै छौँ। यदि देशलाई छिटोभन्दा छिटो यो राजनीति नाटकलाई अन्त्य गराउने हो भनेदेखि देश चलाउन सक्ने 1000 मान्छेको टिम तयार गरेर, त्यो जसले तयार गरे नि हुन्छ, देशका नम्बर 1 टप मान्छेहरूको टिम तयार गरेर यो राजनीतिक कोषलाई पुरै चेन्ज गर्नलाई चाहिँ एउटा महाअभियानै चलाएर जानुपर्छ। यदि सम्भव भयो भने रवि लामिछानेले नै सरकार छोडेर बरु एक चरण अझै रवि लामिछानेले सरकारमा काम गर्ने हो। जति पनि फाइल छन् ड्यामका ड्याम खोल्ने कि वार कि पार गर्नु पर्यो। यदि काम गर्न दिएछन् भने त्यसरी पनि जाने हो। यदि काम गर्न दिएनछन् भने आफ्ना एजेन्डा के हुन् भट्टाभट अब एक महिनाभित्रमा रवि लामिछानेले काम गर्नुपर्छ। यदि काम गर्न दिएनन् भने सरकार छोडेर देश चलाउन सक्ने 1000 मान्छेको टिम बनाउनलाई अहिलेदेखि नै मिसन 84 भन्दा अगाडिदेखि नै अहिलेदेखि नै होमवर्क गर्नु पर्यो। त्यस्ता मान्छेहरू चाहिँ तयारी गर्नु पर्यो। यी पुराना काङ्ग्रेस एमाले माओवादीबाट यो देश कुनै पनि हालतमा निकस पाउने अवस्था देखिँदैन। यसको विकल्पको लागि मैले देखेको अब देश चलाउन सक्ने देशका नम्बर 1 टप भिजनरी मान्छेहरूको एउटा टिम बनाउनै पर्छ। अनि आफ्ना स्वार्थ घमण्डहरू सबैले तोड्नुपर्छ, छोड्नुपर्छ र देशलाई शिरमा राखेर चाहिँ यदि साँच्चीकै देशकै लागि मैले राजनीति गर्न चाहेको यदि हो भन्छ भनेदेखि देशका साझा एजेन्डा बनाएर अब त्यो अभियानकर्ताले चाहिँ जुन अभियानको नेतृत्व गर्छ त्यो व्यक्तिले चाहिँ देशैलाई मिलाउन सक्नु पर्यो, सबै नेपाली जनतालाई मिलाउन सक्नु पर्यो, त्यसरी जानुपर्छ र मात्रै यो देश बस्ने अवस्था छ। नत्र भनेदेखि यो देश तपाईँ हामी जस्ता मान्छेले पनि देश छोड्नुपर्ने अवस्था आउन सक्छ।
अब जुन रूपमा छ नि पछिल्लो समय काम पनि गरिराख्नु भएको छ, हिजो अस्ति नै फाइल खुलिएको छ होइन, त्यो फाइल कस्तो लाग्छ? जस्तै बादलको छोरा पनि पक्राउ पर्नुभएको छ, रविको त्यो कामप्रति त सकारात्मक हुनुहुन्छ होला है?
कामप्रति म सकारात्मक नै छु, तर भने जति काम हुन सकेन। त्यो
सुझाव सल्लाह चाहिँ तपाईँको गम्भीर रहन्छ होइन?
मेरो पनि सभापतिलाई केही सुझाव के छ भनेदेखि अब सकिन्छ भने यही पार्टीमा पनि अझै एक महिना रहेर के के हुने एजेन्डा, देशका एजेन्डा के हुन् त्यस्ता विज्ञहरूलाई चाहिँ अगाडि राखेर टेबलमा राखेर अथवा पार्टीभित्रै पनि एउटा चाहिँ होमवर्क गराएर चाहिँ हाम्रा गृहमन्त्रीज्यूले देशका एजेन्डा के के हुन् भट्टाभट एक महिनाभित्र काम गर्नु पर्यो। यदि काम गर्न दिए सरकारले ठिक छ, सरकारमै रहने, यदि दिएन भनेदेखि जनतालाई चाहिँ सबै कुरा यो भनेर बाहिर आउनुपर्छ र देश चलाउन सक्ने मान्छेहरूको टिम बनाएर अब जानुपर्छ। अब यो देशलाई यही अवस्थामा रहन दिनु हुँदैन, यो देशलाई जसरी पनि निकास दिनुपर्छ। यो निकास दिनका लागि भनेर अब देश चलाउन सक्ने मान्छेहरूको एउटा टिम बनाएर रासोपाले होस् या अर्को कुनै शक्तिले होस् अब जानै पर्छ। यसको अर्को दोस्रो विकल्प मैले देखाएको छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र सुझावको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपालीहरू तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
आम नेपाली दर्शकहरूलाई म के भन्न चाहन्छु भने आजसम्म हाम्रो दिमाग खेर गएछ, हाम्रो जनशक्ति खेर गएछ, हाम्रो जमिन खेर गएछ, हाम्रो जङ्गल खेर गएछ, हाम्रो जडीबुटी खेर गएछ, हाम्रो खानी खेर गएछ, हाम्रो पानी खेर गएछ, भएका सम्पत्तिहरू सबै खेर गएछन्। अब यी खेर गएका सम्पत्तिहरूलाई रोक्नका लागि पनि नयाँ पुस्ता पिँढीहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ, यो थिलथिलो भएको देशलाई चाहिँ बचाउनुपर्छ। त्यसो हुन सक्यो भने मात्रै यो देश रहन सक्छ, नत्र भने यो देश सकिने अवस्थामा छ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
हजुर, धन्यवाद सर।